सब्स्क्राइब गर्नुहोस् टेक गुरु सुभाष च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला हेर्नको लागि।
Hello everyone, it's me Subash and welcome to my new video. So आजको भिडियोमा म चर्चा गर्न गइरहेको छु कि यस्तो विशेष चिजको बारेमा जुन मलाई सायद धेरैजनाले सोध्नु भएको छ कि IPS LCD panel is good कि अमुलेट प्यानल गुड। म चाहिँ मल्टिमिडिया धेरै हेर्छु, म चाहिँ भिडियोहरू धेरै हेर्छु, मेरो लागि चाहिँ आइपिएस एलसिडी प्यानल ठिक छ कि अमुलेट डिस्प्ले ठिक छ भनेर भन्नुभएको छ। म गेमिङ धेरै गर्छु, मेरो लागि चाहिँ अमुलेट डिस्प्ले ठिक छ कि आइपिएस ठिक छ भनेर भन्नुभएको छ। सो आज यो भिडियोमा म तपाईँलाई which one is better, म एकदम बेसिक डिफ्रेन्सेसहरू भन्न गएको, एकदम डिपली गएर त म त्यसलाई भन्दिनँ, जस्ट बेसिक डिफ्रेन्सेसहरू यसको बारेमा भन्न गएको छु। सो आउनुहोस्, भिडियोलाई एकदम ढिला नगरिकन सिधै कन्टेन्टतिर जाउन सुरु गरौँ है त। सबैभन्दा पहिला त आइपिएस एलसिडी, आइपिएसमा पनि भेरियस काइन्ड अफ टाइप्सहरू छन्, तर आज म यसमा चाहिँ जस्ट आइपिएस एलसिडी प्यानलको मात्र डिफ्रेन्स गर्न गइरहेको छु। IPS in plane switching liquid crystal display भन्छ भने AMOLED active matrix organic light emitting diode, yes it is. So सबैभन्दा पहिला त जाउँ यसको लाइटिङ सोर्सबाट। डिस्प्लेमा लाइट कसरी आउँछ त भन्दा जहाँसम्म कुरा आउँछ एलसिडी प्यानलको, यदि एलसिडी प्यानल युज भएको छ तपाईँको स्मार्टफोनमा भनेदेखि त्यसको तलपट्टि सोर्समा एउटै मात्र लाइट सोर्स हुन्छ डिस्प्लेको तलपट्टि, जसले चाहिँ ओभरअल डिस्प्लेलाई लाइट दिने काम गर्छ टप टु बटम। त्यसै गरी एमुलेट डिस्प्लेमा के हुन्छ त, एमुलेट डिस्प्लेमा प्रत्येक पिक्सल नै पछि छुट्टा छुट्टै डायोड युज गरेको हुन्छ एमुलेट डिस्प्लेमा। त्यो भएको कारणले गर्दा एमुलेट डिस्प्लेमा तपाईँले चाहिने ठाउँमा मात्र डायोड अन हुन्छ भने नचाहिने ठाउँमा डायोड अफ भइदिन्छ, जसले गर्दा अमुलेट स्क्रिनमा तपाईँले ब्ल्याक कलरलाई एकदमै स्मुथ ब्ल्याक कलरलाई प्योर ब्ल्याक देख्न सक्नुहुन्छ भने आइपिएस स्क्रिनमा एउटै मात्र लाइट सोर्स हुने भएको कारणले गर्दा तपाईँले टप टु बटममा के देख्न सक्नुहुन्छ त, व्हाइट कलरलाई अझै बढी सेचुरेटेड भएको र व्हाइट कलरलाई एकदम प्योर व्हाइट नै देख्न सक्नुहुन्छ आइपिएस एलसिडी प्यानलमा। अब आइपिएस एलसिडी प्यानल कस्तो हुन्छ त भन्दा यो चाहिँ एउटै मात्र लाइट सोर्स भएको कारणले गर्दा यसलाई म्यानुफ्याक्चर गर्नको लागि एकदमै सजिलो हुन्छ र सस्तो हुन्छ। सो हामीले आइपिएस एलसिडी प्यानललाई चाहिँ बजेट स्मार्टफोनमा र सस्तो स्मार्टफोनमा देख्छौँ। र अर्को कुरा, यदि तपाईँले चाहिँ एक्सिडेन्टली आफ्नो स्मार्टफोनलाई कतै खसाल्नुभयो, कतै फुटाउनु भयो, तपाईँको स्क्रिन चाहिँ क्र्याक भयो भनेदेखि आइपिएस एलसिडी प्यानल तपाईँलाई चेन्ज गर्न र त्यसलाई रिप्लेस गर्नको लागि, त्यसलाई रिप्लेसमेन्टको लागि एकदमै सस्तो पर्छ र सजिलो हुन्छ। सो अमुलेट डिस्प्लेको कुरा गर्दा यदि इनकेस तपाईँले अमुलेट डिस्प्लेलाई चाहिँ खसालेर फुटाइहाल्नुभयो भने it may be costly for you. यो चाहिँ किन प्रत्येक इन्डिभिजुअली पिक्सलमा छुट्टा छुट्टै डायोड युज गरेर बनाएको भएको कारणले गर्दा एमुलेट डिस्प्ले तपाईँलाई अलिकति कस्टली र महँगो पर्न जान्छ। त्यही भएको कारणले गर्दा साथीहरू, एमुलेट डिस्प्ले हामीले चाहिँ एकदमै हाई रेन्जका स्मार्टफोनहरूमा र एक्सपेन्सिभ स्मार्टफोनहरूमा मात्रै देख्न सक्छौँ अमुलेट स्क्रिनलाई। र अमुलेट स्क्रिनमा हामीले फिङ्गरप्रिन्ट देख्न सक्छौँ भने आइपिएस एलसिडीमा देख्न सक्दैनौँ। किन आइपिएस एलसिडीमा देख्न सक्दैनौँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ इन्डिभिजुअल्ली लाइट हुँदैन, लाइट सोर्सको लागि एउटै मात्र लाइट सोर्स हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको थम्बको चाहिँ प्रत्येक प्याटर्नहरूलाई पढ्नको लागि चाहिँ छुट्टा छुट्टै डायोड एमुलेट डिस्प्लेमा हुने भएको कारणले गर्दा एमुलेटले पर्टिकुलर पर्सनमा मात्र लाइट इन्डिकेट गर्न सक्छ र नचाहिने ठाउँमा इन्डिकेटलाई निभाउन पनि सक्छ। So AMOLED display is expensive, IPS LCD is less expensive than AMOLED display. अब त्यस्तै गरी यिनीहरूको लाइफ स्प्यानको कुरा गर्ने हो भने चाहिँ यदि यिनीहरूमा चाहिँ जुन लाइफ छ, लामो लाइफ, जुन चाहिँ यदि डिस्प्लेकै कुरा गर्दाखेरि चाहिँ यिनीहरूको चाहिँ ओभरअल हेर्ने हो भनेदेखि अमुलेट डिस्प्लेमा चाहिँ कस्तो हुन्छ त भन्दा अमुलेट डिस्प्लेमा चाहिँ पर्टिकुलर पोर्सनमा लाइट बल्ने र पर्टिकुलर पोर्सनमा चाहिँ लाइट नबल्ने भएको कारणले गर्दा अमुलेट डिस्प्लेमा चाहिँ लाइट बल्ने र निम्ने कारणले गर्दाखेरि चाहिँ टेक्निकल भाषामा यसलाई बर्न इन भन्छ। भनेदेखि एउटा समय व्यतीत हुँदै गइसकेपछि म यो भन्दिनँ कि जस्तो तपाईँले आज स्मार्टफोन पर्चेस गर्नुभयो, आजको 6 महिना अथवा 7 महिनापछि चाहिँ तपाईँको स्मार्टफोनमा चाहिँ डिस्प्ले प्रब्लम देखिन थाल्यो, त्यो होइन। जस्ट 5 मन्थ, 5 इयर अथवा 6 इयर अथवा त्योभन्दा बढी इयरमा गएर चाहिँ तपाईँको स्मार्टफोनमा चाहिँ एमुलेट डिस्प्लेमा चाहिँ समहाउ है, not problem देखिन्छ नै भन्ने खाले छैन, तर इनकेस देखिन पनि सक्छ। त्यसमा चाहिँ आइपिएस एलसिडी प्यानलको तुलनामा अमुलेट डिस्प्लेमा चाहिँ बर्न इन भएको कारणले गर्दाखेरि चाहिँ त्यो एलइडी जल्न सक्ने चान्स हुन्छ र जसले गर्दाखेरि चाहिँ त्यसको लाइफ स्प्यानको कुरा गर्दाखेरि चाहिँ अलिकति थोरै हुनसक्छ अमुलेट डिस्प्लेमा। अब त्यस्तै गरी these are the basic differences between IPS and LED. अब यदि म चाहिँ दिनभरि मल्टिमिडिया गर्छु, मलाई चाहिँ भिडियो एकदमै धेरै हेर्नुपर्छ, म चाहिँ कलर सेचुरेसन्सदेखि लिएर मलाई चाहिँ स्क्रिन एकदमै ब्राइट चाहिन्छ भनेदेखि तपाईँहरूले पक्कै पनि अमुलेटतिर जानुपर्ने हुन्छ है त। एमुलेटमा चाहिँ डिस्प्ले एकदमै अमुलेट प्यानलबाट बनेको स्क्रिन पातलो हुन्छ, एकदमै क्रिस्पी हुन्छ, मसिनो हुन्छ, स्मार्टफोन एकदम पातलो हुन्छ, जसले गर्दाखेरि चाहिँ आइपिएस एलसिडी प्यानल एकदमै के हुन्छ त, पातलो र स्लिम हुन्छ है त। अब त्यसै गरी यदि तपाईँहरू चाहिँ होइन, म डेली लाइफमा युज गर्छु, म नर्मली स्मार्टफोनलाई युज गर्छु, मलाई कुनै पनि किसिमको कलर सेचुरेसनदेखि लिएर ब्राइटनेसदेखि लिएर स्क्रिनमा कुनै पनि म्याटर गर्दैन भन्नुहुन्छ भने पक्कै पनि तपाईँको लागि बेस्ट हुनसक्छ आइपिएस एलसिडी प्यानल। र होइन, मलाई चाहिँ बजेट स्मार्टफोन चाहिएको छ, म अलिकति सस्तो मूल्यको स्मार्टफोन खोजिरहेको छु, मलाई चाहिँ पैसा बचाउनु छ भनेदेखि चाहिँ पक्कै पनि तपाईँ चाहिँ आइपिएस एलसिडी प्यानल नै रोज्नुहोस्, किनकि कम्पेरिटिभली अमुलेट डिस्प्ले भन्दा आइपिएस एलसिडी भएको डिस्प्ले अथवा आइपिएस एलसिडी प्यानल युज गरेको स्मार्टफोन अलिकति बजारमा चिपर हुन्छ then AMOLED display हो पक्कै पनि। अब यदि जस्तै कि नर्मली तपाईँ चाहिँ म गेम खेल्छु, म दिनभरि गेमिङ पर्फर्मेन्स एकदम मलाई हाई चाहिन्छ, मलाई चाहिँ एकदम एक्सन टाइल्स गेमहरू एकदम धेरै खेल्नुपर्छ र मलाई चाहिँ गेम नै हो, म चाहिँ दिनभरि ओभरअल गेम नै खेलेर बस्छु, मलाई चाहिँ गेमिङ पर्फर्मेन्स चाहिन्छ भन्नुहुन्छ भने फर इक्जाम्पल तपाईँसँग चाहिँ 60 हर्ट्जको अमुलेट डिस्प्ले छ र 120 हर्ट्जको आइपिएस एलसिडी डिस्प्ले छ भनेदेखि पक्कै पनि तपाईँ 120 हर्ट्जको आइपिएस एलसिडी प्यानलतिरै जानुहोस्, किनकि तपाईँलाई त्यसमा चाहिँ पर्फर्मेन्स एकदमै स्ट्रङ चाहिने हुन्छ। एक्सन टाइल्स गेमको लागि तपाईँलाई पर्फर्मेन्स एकदम स्ट्रङ चाहिने हुन्छ, त्यसमा चाहिँ कलरतिर नजानुहोस् तपाईँहरू है त। सो एकदमै गेमिङ पर्फर्मेन्स गर्नुहुन्छ र त्यसको रिफ्रेस रेट हाई छ भनेदेखि हाईतर्फ नै जानुहोस्। ओके, अब त्यसै गरी होइन मलाई मल्टिमिडिया युज गर्नुपर्छ, म युट्युब हेर्छु, भिडियोजहरू हेर्छु भनेदेखि चाहिँ मलाई चाहिँ डे लाइटमा चाहिँ एकदमै राम्रो चाहिन्छ, मलाई चाहिँ मैले चाहिँ स्क्रिनलाई राम्रो देख्नुपर्छ, म चाहिँ डेमा युज गर्छु स्मार्टफोनलाई, सनलाइटमा डाइरेक्ट पर्ने गरी युज गर्छु भनेदेखि त्यसको लागि चाहिँ तपाईँले चाहिँ अमुलेट डिस्प्लेमा अलि बढी पिक्सल्सहरूलाई क्लियर देख्न सक्नुहुन्छ इन्डिभिजुअल एलइडीको कारणले गर्दा हो। त्यस कारणले गर्दा डे लाइटमा बाहिरतिर तपाईँ आउटडोर युज गर्नुहुन्छ स्मार्टफोनलाई बढी भनेदेखि पक्कै पनि तपाईँ चाहिँ अमुलेटतिर जानुपर्छ, न कि आइपिएस एलसिडी प्यानलतिर। अब फाइनली कन्क्लुजन के त भन्दाखेरि म तपाईँलाई ठ्याक्कै IPS LCD panel is best र AMOLED display panel is not good भन्न भन्दिनँ, दुवै आफ्नो ठाउँमा एकदमै बेस्ट छन्। र तपाईँको अब बजेट हेरेर मैले अघि नै भनिसकेँ है, तपाईँको यदि सस्तो मूल्यमा तपाईँ स्मार्टफोन खोजिरहनु भएको छ र तपाईँलाई चाहिँ सस्तोमै भए पुग्छ, म पैसा बचाउँछु भन्नेतिर लाग्नुहुन्छ भने तपाईँ आइपिएस एलसिडी प्यानलतिर जानु। होइन मलाई ठिक्क 30,000 भन्दा माथिको स्मार्टफोन चाहिन्छ र त्यसमा चाहिँ अमुलेट डिस्प्ले नै चाहिन्छ, मलाई चाहिँ कलर एकदमै इन्हान्स चाहिन्छ, मलाई चाहिँ स्मार्टफोनमा कलर चाहिन्छ, क्रिस्पी लुक चाहिन्छ, मलाई एकदम पातलो स्मार्टफोन चाहिन्छ भन्नुहुन्छ भने तपाईँको लागि बेस्ट हुनसक्छ AMOLED display. Okay, these are the differences between AMOLED and IPS LCD panel. So I hope तपाईँलाई यो भिडियो पक्कै पनि मन पर्यो होला र अझै पनि यसमा रहेका केही कन्फ्युजनहरू छन् भने तपाईँ तल कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसबाट प्रिभियस आगामी दिनहरूमा भिडियो पक्कै पनि बनाउनेछु। So this much for today, hope you enjoy the video. So next भिडियोसम्मको लागि keep watching Tech Guru Subash. Thank you.